नमस्कार, मध्यविन्दु विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म विष्णु गौडेल। मध्यविन्दु एफएम 101 मेगाहर्जका साथसाथै फेसबुक पेज र युट्युब मार्फत हामीलाई हेरिरहनुभएका तपाई सम्पूर्णलाई यो विशेष प्रहरमा हामी विभिन्न समयमा रहेर विभिन्न सामाजिक विषयवस्तु तथा हाम्रै जनचासोका विषयवस्तुहरूमा तपाईहरू समक्ष जानकारीहरू, सामग्रीहरू लिएर आइरहेका छौँ। अहिले पछिल्ला दिनहरूमा, पछिल्ला हप्ताहरूमा नेपाल कोरोना भाइरससँग जुधिरहेको छ। कोरोना भाइरसको नियन्त्रण तथा त्यसको रोकथामका लागि अहिले नेपाल लडिरहेको छ। त्यसै अन्तर्गत हाम्रा स्थानीय पालिकाहरू पनि अहिले कोरोना भाइरसको जोखिम नियन्त्रण कार्यमा जुटिरहँदा विशेष गरेर आफ्ना नागरिकहरू जो बाहिर भारत लगायतका अन्य क्षेत्रमा हुनुहुन्छ, त्यहाँ रहेका नागरिकहरूको उद्धार कार्यमा पनि व्यस्त हुनुहुन्छ र उहाँहरूको व्यवस्थापनदेखि लिएर क्वारेन्टाइन आदि कार्यमा व्यवस्थापनमा अहिले पालिकाहरूलाई हम्मे हम्मे परिरहेको छ। यो पाटो एउटा ठाउँमा छ र सँगसँगै आर्थिक वर्षको यो अन्त्य अन्त्यमा आइरहँदा यति बेला विगतको वर्षहरू हेर्ने हो भने विकास निर्माणदेखि लिएर अन्य कार्यक्रमहरू र नयाँ बजेट निर्माणका लागि निकै चटारोको बेला हो। तर अहिले ती कार्यहरू प्राय शून्य प्राय नै छन् र अन्य कार्यहरू पनि नयाँ केही हुन सकिरहेका छैनन् र पालिकाहरूले लिएका विभिन्न आशा गरेका योजनाहरू पनि खासै हुन सकिरहेका छैनन्। आज यही पेरिफेरीमा रहेर हामीले मध्यविन्दु नगरपालिकाको विषयसँग केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला म मध्यविन्दु नगरपालिकामा आएको छु र मध्यविन्दु नगरपालिकाको उपप्रमुख ओमकुमारी महतोज्यूसँग आज हामीले यही विषयमा रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ ओमकुमारीजीलाई। मैले अघि पनि थोरै जोडेँ, यो बिचमा यो लकडाउनसँगै तपाईँ लगायत सम्पूर्ण मध्यविन्दु नगरपालिकाको टिम निकै सक्रियताका पूर्वक यो क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर काठमाडौँबाट स्थानीयहरूलाई उद्धार गर्ने कार्यमा पनि जिल्लामा अगाडि नै उद्धार कार्य प्रारम्भ गर्नुभयो र इन्डियाबाट पनि ल्याउने काममा अहिले द्रुत गतिमा अहिले हामी यहाँ कुराकानी गर्दै गर्दा पनि त्यो कार्य भइरहेको छ। यो पाटो कसरी व्यवस्थापन गर्नुभएको छ, के कस्ता कार्यहरू यो बिचमा गर्नुभयो, छोटमा बताउनुहोस् न हामीलाई।
यसमा त खास हामीले पहिला त अब नेपालमै भएका हाम्रा नगरवासीहरूलाई उद्धार गरेर पहिलोचोटि 65जना हामी मध्यविन्दु नगरपालिकामा उहाँहरूलाई ल्याइसकेपछि र उहाँहरूलाई हामीले चेकअप गरिसकेपछि र घरमा पठायौँ। त्यसरी त्यति बेला हामीसँग क्वारेन्टाइन थिएन, उहाँ सुरक्षित नै घर जानुभयो र 7 दिन उहाँहरूलाई टाइम दिएको थियो, तपाईँहरूले बिचमा केही भयो भने फेरि हामीलाई सम्पर्क गर्नुहोस् भनेर उहाँहरू सबै सम्पर्कमा आउनुभयो र त्यसमा खासै कुनै समस्या देखिएन। र अहिले जुन इन्डियाबाट छिमेकी मुलुकबाट आउँदै गरेका हाम्रा नगरवासीहरू अहिलेसम्म हामी 220जना हामी नगरमा ल्याइसकेका छौँ र अन्यत्र पालिका हाम्रा छिमेकी पालिकाकाहरू पनि 60जना आइसक्नु भएको छ हामी सँगसँगै नगरवासीहरूसँग। र यसरी अहिले उहाँहरूलाई सबैलाई हामी क्वारेन्टाइनमा राखेका छौँ। हाम्रो मध्यविन्दु नगरपालिकामा 15वटा वार्डमा 23वटा क्वारेन्टाइनहरू छन् र क्वारेन्टाइनमा बस्नुभएका सबै अहिले हामी जुन ठाउँमा हाम्रो स्वास्थ्य संस्थाका साथीहरूलाई नजिक पर्छ र त्यो ठाउँमा त्यो क्वारेन्टाइनमा उहाँहरूले बिहान बेलुका पुग्नु भएको छ। उहाँहरूको स्वास्थ्य सम्बन्धी विशेष हामी उहाँहरूको स्वास्थ्यलाई नै निगरानी राखेर स्वास्थ्य समिति नै बेला बेलामा डाक्टर उहाँहरूलाई राखेर उहाँहरूको स्वास्थ्य सम्बन्धी नै हामी बढी जानकारी लिएका छौँ। किनभने सबभन्दा ठुलो कुरो स्वास्थ्य हो। स्वास्थ्य रह्यो भने त हामी बलियो नगरपालिकालाई पनि स्वास्थ्य बनाउन सक्छौँ। त्यो हिसाबले हामीले अहिले क्वारेन्टाइनलाई चाहिँ निगरानी राखेका छौँ।
अब यतिको सङ्ख्यामा आउँदै हुनुहुन्छ, अझै आउने क्रम पनि जारी छ। कति जति व्यक्तिहरू भारतबाट यो मध्यविन्दु नगरपालिकामा आउनुहोला, तपाईँहरूको अनुमान के छ र उहाँहरूलाई कसरी व्यवस्थापन गर्नुहोला? क्वारेन्टाइनले कति थेग्ला, थप कोही सम्भावित लक्षणका व्यक्ति देखिए उहाँहरूलाई कसरी आइसोलेसनमा राख्ने होला, यो कुरामा कसरी गर्नुभएको छ?
यो कुरा त खास अब आउने क्रम जुन जारी छ, अब कोही त अब 14 दिन भएर उहाँहरूको स्वाब परीक्षणको लागि पनि हामीले प्रदेशमा पठाइसकेका छौँ र आज बिहान पनि उहाँहरूको रिपोर्ट आयो, सबै नेगेटिभ नै छ, खुसी पनि लाग्यो। र उहाँहरूलाई 14 दिन पुगेपछि त हामी उहाँहरूलाई परिवारमै फर्काउँछौँ, आफ्नै घर जानुहुन्छ। र त्यसलाई व्यवस्थापनको लागि अहिले हाम्रो कार्यपालिकाको निर्णयअनुसार जति आउँछन् उहाँहरूले आफ्नो वार्डमा रेकर्ड राख्ने, कतिजनासम्म इन्डियामा हुनुहुन्छ उहाँहरूले ल्याउनको लागि ल्याइसकेपछि हामी कसरी व्यवस्थापन गर्ने भनेर वार्डलाई जिम्मा दिएको छ र त्यही अनुसार हाम्रो वार्ड अध्यक्षहरूले पनि लाग्नु भएको छ। र त्यसमा खास हामी अहिले विद्यालयहरूमा छ, अब विद्यालयमा अटाएन भने हाम्रा सामाजिक भवनहरू छन् वार्ड वार्डहरूमा, त्यसमा पनि राख्ने कुरो भएको छ। र अहिले चाहिँ उहाँहरूले व्यवस्थामै व्यस्त हुनुहुन्छ हाम्रो वार्ड अध्यक्षहरू, जनप्रतिनिधि साथीहरू। हजुर
अब सँगसँगै यहाँ आएका क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई तपाईँहरूले यो खानापानदेखि लिएर बसोबास आदि इत्यादिका कुराहरूमा कसरी प्रबन्ध गर्नुभएको छ?
हजुर।
खाना उहाँहरू आफै खानुहुन्छ अथवा गाउँपालिका?
खाना त धेरैजनासँग अब हामीले बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो, ठिकै छ हामी खाना आफ्नै घरबाट ल्याउँछौँ, किनभने आफ्नो घरको जस्तो त अब त्यहाँ मेसमा राखेर अलि समस्या पनि हुन्छ, तपाईँहरूलाई पनि समस्या, हामीलाई पनि समस्या, किनभने एकैचोटि आयो भने त सजिलो हुन्छ, एकैचोटि मेसमा राखिदिन सजिलो हुने, तर उहाँहरूले पटक पटक आउँदा अब कोही 10-12 दिन पछि आउनुहुन्छ, लगतै आउनुहुन्छ, एकै टिममा आएकोलाई छुट्टै राख्ने कोठा पनि त्यस्तै व्यवस्थापन गरेका छौँ हामीले। अब टिममा आउनुहुने जस्तै एउटा कुनै वार्डमा 10-15 जना आउनु भएको छ भने उहाँहरूले के गर्नुभएको छ, घरबाट नै अथवा कुनै सङ्घ संस्थाले पनि दिइराखेको अवस्था छ। अहिले जुन वार्डमा सम्बन्धित वार्डमा जङ्गल समुदायहरू भएको ठाउँमा जङ्गलले पनि दिएको अवस्था छ र जस्तै हाम्रो अहिले 10 नम्बर वार्डमा त्यहाँ पनि जङ्गलले खुवाएको अवस्था छ। उहाँहरूलाई रासन दिने र टिममा आएका जस्तै 10-12 जना आउनु भएको छ भने एकैचोटि अनि भाइ बहिनीहरूले त्यहाँ टिममा नै पकाएर खानुभएको अवस्था छ र कुनैमा चाहिँ धेरैजसो हाम्रो चाहिँ घरबाट नै खाना पकाएर उहाँहरूकै परिवारले लैदिने अवस्था पनि छ। हजुर
अब यो त कोरोनासँग सम्बन्धित कुराकानीहरू भयो।
हजुर
अब यसपछिका दिनमा अब हाम्रो नगरपालिकाले के सोचिरहेछ?
हजुर
अब यो करिब करिब 2-3 महिना हुन थालिसक्यो, लकडाउन पनि सुरु भएको, अब थप इन्डियाबाट आएका, रोजगारी गुमाएर आएका अथवा बन्दाबन्दीले गर्दाखेरि विशेष अब विदेशबाट पनि क्रमिक आउने कुराहरू सुनिरहेको छौँ। अब यो पाटोमा नगरपालिकाले के सोचिरहेछ? उहाँहरूलाई यहीँ रोजगारी दिने कुरा अथवा भोलिका दिनमा आइपर्ने अन्य समस्याहरू समाधानका लागि हामीले के तयारी गरिरहेका छौँ हिजो आज?
यो त खास अब नगरपालिकाले पनि जुन अहिले आर्थिक वर्ष सुरु हुने अवस्था पनि छ र हामीले के एउटा व्यवसाय रूपमा यहाँका जनताहरू जति हाम्रा अब विशेष गरेर त छिमेकी मुलुकबाट आएका जनता, भारतबाट आएका हाम्रा भारत जानु नै सबभन्दा एउटा गरिब परिवारको मान्छे जाने हो। अरू वैदेशिक रोजगारमा जाने मान्छेहरू त अलिअलि पैसा भएको मान्छेहरू जानुहुन्छ, तर भारत जानेको समस्या कस्तो छ भने आफ्नो घरमा केही पनि नभएको छिमेकी मुलुकमा गएर काम गरिरहेको अवस्था पनि छ। र अहिले विशेष गरेर म आफ्नो नगरपालिकामा यसरी सबै क्वारेन्टाइनमा जाँदाखेरि हाम्रा साना साना भाइहरू 17-18 वर्षका भाइहरू विदेशमा काम गरेर फर्किएको अवस्था छ। अब उहाँहरूलाई कसरी हामीले म्यानेज गर्ने त? अब जुन ठाउँमा विशेष गरेर हाम्रो पहाडी बेल्टतिर 13 र 14मा त्यस्ता समस्याहरू देखेको अवस्था छ र त्यहाँका भाइ बहिनीहरूलाई अब हामीले यो नगरपालिकाले एउटा अहिले जुन आर्थिक वर्ष आउँदै गर्दा जुन हामीले कार्य तथा नीति बनाउँछौँ नि कार्यक्रम, त्यसमा हाम्रो कृषिमा बढी नै जोड दिएको अवस्था छ र हिजो मात्रै हामी कृषि र पशुका शाखाका स्वास्थ्यका साथीहरूसँग, कर्मचारीहरू साथीहरूसँग बसेर पनि छलफल गऱ्यौँ। तर यसमा विशेष हामी अब नगरपालिकाले कसरी जाने त यहाँका नगरवासीहरूलाई, वैदेशिक रोजगारमा गएका, छिमेकी मुलुकमा गएका भाइ बहिनीहरूलाई एउटा रोजगार हिसाबले कसरी अगाडि बढ्ने, कुन कुन पाटोतिर लैजाने त भनेर एउटा हामीले त्यो छलफल पनि गऱ्यौँ। र आज यो छलफल गर्दै गर्दा अब यसमा हाम्रा यो बाँझो रहेका जग्गाहरूलाई कसरी यसलाई म्यानेजमेन्ट गर्ने, यहाँ अब भाइहरूले कसरी काम गर्छन्, उहाँहरूले एउटा विशेष तरिका त्यो क्षेत्र क्षेत्रबाट जस्तै वार्डबाट गर्दाखेरि वार्डमा कतिजना छन् त त्यस्ता बेरोजगार भाइहरूलाई, उहाँहरूलाई विशेष लक्ष्य राखेर कार्यक्रम बनाउने भनेर हाम्रो हिजो पनि छलफल भएको छ। त्यसमा हामीले जाँदाखेरि सम्बन्धित वार्डकै त्यहाँ जनप्रतिनिधि साथीहरू, सरोकार व्यक्तिहरूलाई, सङ्घ संस्थाहरूलाई राखेर कार्यक्रम बनाउने पनि हाम्रो एउटा उद्देश्य रहेको छ।
बीचमा नगरपालिकाको कार्यपालिका बैठकले नै बाँझो रहेका खेतीको जमिनलाई प्रयोग गर्ने, त्यो बाँझो राख्न नपाउने भन्ने कुराहरू आएको थियो।
हजुर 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 हजुर।
त्यो पाटोमा त्यो कार्यप्रगति के भइरहेछ अहिले?
त्यो सङ्कलन हुँदै छ अहिलेसम्म, किनभने यो कोरोनाले पनि अलिक पछि पारेको छ। मान्छेले बाहिरबाट आएका हाम्रा नागरिकहरूलाई व्यवस्थापन पहिला गर्नु पर्यो, त्यसपछि त्यो गर्ने भनेर कुनै कुनै ठाउँको त कुनै कुनै वार्डको आइसकेको छ र त्यो हामीले एउटा हिसाबले त्यो ठाउँमा कति जग्गाहरू छन् त, त्यहाँका बासिन्दा अथवा त्यस वार्डका एउटा समुदायले कसरी के गर्ने त, समूहमा जाने कि व्यक्तिगत रूपमा जाने भनेर छलफल हुँदैछ त्यसको विषयमा।
अब नगरपालिका मध्यविन्दुको भौगोलिक अवस्था अनि आर्थिक सामाजिक दृष्टिकोणले पनि धेरै सीमान्तकृत समुदायहरू, विभिन्न भाषाभाषी जनजातिहरूको बसोबासको क्षेत्र हो र नारायणी नदीको किनारमा पनि धेरै समुदायको बसोबास छ।
हजुर हजुर
उहाँहरूको दैनिकी पनि त्यही क्षेत्रमा नै बितिरहेको अवस्था छ। अब यो बन्दाबन्दीले गर्दा मजदुरी गरेर खाने परिवारको पनि रोजगारी जीविकोपार्जनको पाटो गुमेको छ।
हजुर हजुर
यसले गर्दाखेरि ती परिवारहरूलाई पनि लक्षित गरेर नगरपालिकाले केही सोचिरहेको छ? अब आगामी आर्थिक वर्ष होस् अथवा यो चालु वर्षमा केही गर्ने गरी?
हजुर। सोचेको छु त्यसको लागि, किनभने अब मान्छेले जीवन धान्नै गाह्रो भइसक्यो। जस्तै अब तपाईँले भने जस्तै हाम्रो यो नगरपालिका पहाडी तराईदेखि पहाडसम्म फैलिएको अवस्था छ। तराईमा नारायणी क्षेत्रतिर हाम्रा बोटे माझी मुसीहरू उहाँहरूकै रोजगार नै त्यही हो, माछा मारेर खाने। अहिले जुन एउटा मध्यवर्ती क्षेत्रले पनि रोक लगाएको अवस्था छ र त्यो क्षेत्रलाई कसरी जाने भन्ने अर्कै सोच छ भने अब पहाडी बेल्टतिर त्यहाँ हाम्रा मगर समुदाय बढी भएको, अब उहाँहरूको हाम्रो सोचाइ के भने उहाँहरूको पुर्खौली पेसा के हो त्यसलाई विशेष ध्यान दिन पर्यो। अब मान्छेले अब बाहिर गएर धेरै पैसा कमाएर ल्याउने त्यो सोच पनि अब त रहेन त यो अवस्थाले गर्दाखेरि, जुन अहिले महामारीको अवस्थाले अब उहाँहरूको पेसा पुर्खौली पेसा के हो भनेर त्यतातिर अब नगरपालिका चाहिँ जाँदैछ। किनभने अब त्यही पेसालाई भए पनि त एउटा जीवन उपार्जनको लागि त केही त गर्नुपर्छ। नगरपालिका त्यो सोच्नु अति जरुरी पनि हो। एउटा त्यहाँका बासिन्दाहरूलाई अथवा अरू कुनै नयाँ पेसाहरू गर्ने खोज्ने भाइहरूलाई पनि त्यो तरिकाले नगरपालिका अब अगाडि बढ्ने जुन अहिले आर्थिक वर्षमा गर्ने नै छ। र यसमा हामीले विशेष गरेर अहिले हामीले बसाइअनुसार हाम्रो यो नगरपालिका कार्यपालिकाको बसाइअनुसार यसलाई एउटा छुट्टै मोडले जाउँ कि यो एउटा पूर्वाधारको विकासलाई अथवा मात्रै नहेरिकन अब हामीले यो हाम्रा जनताहरूलाई एउटा रोजगार सिर्जना गर्नको लागि कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि हाम्रो छलफल भइरहेको अवस्था छ।
यो बन्दाबन्दीले गर्दाखेरि मध्यविन्दु नगरपालिकाका के कस्ता योजनाहरू अथवा राजस्वको कुरादेखि लिएर अन्य पाटोमा कस्तो कस्तो असर परेको छ अहिले तत्कालका लागि?
हजुर, राजस्वमा त धेरै नै असर परेको छ, नगरपालिकामा मात्रै विश्वमै अथवा नेपालमै भएको अवस्था हो। अहिले जुन राजस्व उठ्नुपर्ने, जुन बेला उठ्नुपर्ने अब बेलै यही हो। तपाईँको चैतदेखि नै लकडाउन भयो, चैत वैशाख जेठसम्म यो 3 महिना त धेरै नै राजस्व आउने अथवा व्यवसायहरूले दर्ता रिन्यू गर्ने दर्ता गर्ने बेला यही हो। तैपनि अहिले राजस्व धेरै कम उठेको छ। अब राजस्व उठेन भनेर नगरपालिका त त्यसै बस्ने कुरो भएन। यसलाई हामीले कसरी जाने, थोरै लगानी भए पनि राम्रो काम गर्ने, राम्रो प्रभावकारी काम गर्ने, जनताहरू बेरोजगार भएको जनतालाई रोजगार सिर्जना गर्ने जुन एउटा अवस्था आएको छ, बेला नै आएको छ र त्यसको लागि पनि नगरपालिकाले एउटा छुट्टै किसिमको नीति नियम बनाउँदैछ, जसमा कि यो आर्थिक मात्रै नभएर एउटा लगानी थोरै होस् तर एउटा जनताले आफूले पाउन पर्ने सुविधा अथवा उहाँहरूले आर्जन गर्न पर्ने एउटा क्षेत्र छुट्टै छ। त्यसको लागि पनि नगरपालिकाले अहिले नीति नियम बनाउने अवसर छ।
अब आगामी आर्थिक वर्षका लागि बजेटदेखि लिएर नीति तथा कार्यक्रमको लागि हामीले के तयारी गरेका छौँ? त्यस्तो के तयारी सुरु भइसकेका छ? के छ?
हजुर, त्यसको तयारी भइसक्यो। म आफै नै आर्थिक परामर्श समितिको संयोजक पनि हो। हामीले 4-5 चोटि बसी पनि सक्यौँ, यसको लागि परामर्श गर्दैछौँ। र विशेष गरेर एउटा यो कार्यक्रम बनाउँदाखेरि आर्थिकमा सबभन्दा त एउटा आन्तरिक स्रोत पनि हुन्छ। र वास्तवमा भन्ने हो भने हाम्रो नगरपालिकामा आन्तरिक स्रोत छैन, व्यवसाय बजारहरू कम छन् र यसमा अब 40% तपाईँको यो अव्यवस्थित बसोबास भएका घरहरू छ, त्यसलाई हामीले बहाल बिटौरीमा राखेका थियौँ। त्यति पनि हाम्रो यो सङ्कलन हुन सक्ने अवस्था पनि छैन। र किनभने एउटा बहाल बिटौरी कस्तो हुन्छ भने उहाँहरूसँग वास्तविक पूर्जा हुँदैन, घर जग्गा नै बहालमा पर्ने भएको हुनाले त्यसरी पनि अहिले आर्थिक एकदम कमै छ हाम्रो मध्यविन्दु नगरपालिकामा। तैपनि यसलाई कसरी म्यानेज गर्ने, कसरी मिलाउने भनेर एउटा हाम्रो छुट्टै किसिमको यसमा परामर्श हुँदैछ। यसको लागि पनि हामी तयारी गर्दैछौँ। जुन अब बुझाउने बेला पनि भइसक्यो यो, किनभने केन्द्रले पठाइसकेको छ सिलिङ, प्रदेशको बाँकी छ र यसमा नगरपालिकाले अब हामीले कति आर्थिक उठाउन सक्छौँ, आन्तरिक स्रोत त्यसमा भर पर्छ। र गत वर्ष पनि हामीले अनुमान गरे भन्दा पनि धेरै कम उठ्यो, किनभने मैले भनिसकेँ यो जुन 3 महिना छ त्यसमा उठ्ने जुन बेला थियो अहिले चाहिँ यो महामारीले गर्दा पनि त्यो उठ्न सकेको अवस्था छैन। र यसलाई हामीले अब यो कतिन्जेल के हुन्छ भन्ने कुरो पनि निश्चित त छैन। त्यो जे यति बेला अब यति बढ्दो अवस्था छ नेपालमा, अब यो क्रम जारी रह्यो भने यो झन् आर्थिक हाम्रो आन्तरिक आर्थिक स्रोत कम हुन्छ जुनसुकै पालिकामा, हाम्रो मध्यबिन्दुमा मात्रै होइन। त्यसलाई गत वर्षभन्दा पनि त्यसलाई नबढाइकन त्यही सीमामा रहेर यसलाई हामीले म्यानेज गर्दैछौँ। र यो तत्कालै अब भोलि पर्सिमा यो मैले पेस गर्नुपर्ने अवस्था हुन्छ कार्यपालिकामा।
अब यो राहतको विषयमा मध्यविन्दु नगरपालिकाले के कसरी राहत वितरण गर्यो अथवा त्यो अवस्था के छ, कस्तो छ राहतको पाटो?
राहत त हामीले नगरपालिकाले मलाई लाग्छ हामी कसैलाई पनि भेदभाव नगरिकन एउटा स्वच्छ रूपले कार्यपालिका बैठक बसेर कार्यपालिकाले वार्ड अध्यक्षहरूलाई जिम्मा दिनुभयो र उहाँहरूले आफ्नो वार्डमा भएका जनप्रतिनिधिहरू र त्यहाँ भएका टोल सुधार समिति लगायत सरोकारवाला व्यक्तिहरू उहाँहरूले नै परिवार अथवा त्यो टोलमा गएर कस्ता किसिमका परिवारले राहत पाउँछ भनेर उहाँहरूले छान्नु भएको छ र त्यही अनुसार हामीले नगरपालिकाले राहत वितरण गरेको छ।
तपाईँहरूले एक चरणको राहत त वितरण गर्नुभयो, त्यसपछि पनि कुनै परिवार अथवा कुनै समुदाय तपाईँहरू समक्ष खाद्यान्न अभाव भएर अथवा खाना नपाएर आएको अथवा दुःख पाएर आएको गुनासो आएको छ कि छैन? त्यस्तो आयो भने हामीले सहयोग गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन, के हुन्छ?
त्यस्तो धेरै आइसक्यो, किनभने छुटेका पहिलो चरणमा त अब हतार भयो, मान्छे खान नपाएर समुदायहरू अथवा गाउँ टोलमा विभिन्न वार्डमा वार्ड अध्यक्षहरू कहाँ आउनुभयो र उहाँहरूले जुन छानेर ल्याउनु भएको थियो परिवारहरू, पहिलो चरणमा हामी त्यसरी राहत वितरण गऱ्यौँ भने चाहिँ दोस्रो चरणमा छुटेका समुदायहरूलाई, छुटेका परिवारहरूलाई पछिबाट फेरि उहाँहरूले अब कसैलाई गर्दा गर्दै पनि भएन भने त्यस्तो परिवारहरू फेरि सम्पर्कमा आउनुभयो र वार्ड अध्यक्षहरूलाई नै हामी जिम्मा दियौँ, जनप्रतिनिधि साथीहरूलाई र त्यस वार्डका सरोकारवाला व्यक्तिहरूलाई, र उहाँहरूले फेरि दोस्रो लट फेरि पनि त्यसै गरी उहाँहरूले परिवार छान्नु भएर ल्याउनु भयो र त्यसरी पछिल्लो लटको पनि त्यसरी नै राहत वितरण गरिएको छ। हजुर
यो बन्दाबन्दीको बिचमा अब तपाईँ आफै पनि उपप्रमुख हुनुहुन्छ, महिला पनि हुनुहुन्छ, तपाईँ न्यायिक समितिको पनि संयोजक हुनुहुन्छ।
हजुर हजुर
अहिले कतिपय ठाउँहरूमा बाहिरी जिल्लाहरूमा, हाम्रै जिल्लामा पनि कति महिला हिंसा, पारिवारिक हिंसाहरू, अन्य हिंसाहरू घटेका घटनाहरू बाहिर आइरहेका छन्।
हजुर
त्यो मानेमा यो बन्दाबन्दीको बिचमा त्यस्तो हिंसाका घटनाहरू अथवा उजुरीहरू, त्यस्ता गुनासोहरू केही आएको छ कि छैन? तपाईँले कसरी समन्वय गर्नुभएको छ गाउँ टोलमा?
हजुर छ, आएको छ। किनभने हामी अब यति बेला अब गाउँमा घटेका घटना महिलाहरूलाई भनौँ अथवा पुरुषलाई जोसुकै घटना पनि हामीले दर्ता गरेका छौँ। किनभने उहाँहरूले त न्याय त पाउन पर्यो। यो बन्द छ, हामीले गर्दैनौँ भन्ने होइन। हामी यहाँ बसेको एउटा स्थानीय सरकार हो, हामी सबैको पिरमर्का बुझ्नुपर्छ। र यसरी आउँदाखेरि न्यायिक समितिमा आउँदाखेरि मैले उहाँहरूलाई एउटा सामाजिक दूरी कायम राखेर कसरी हुन्छ कुनै ठाउँमा एउटा गोप्य कोठामा लगेर उहाँहरूलाई छलफल गराइएको छ र उहाँहरूको उजुरी पनि दर्ता गरिएको छ। र त्यतिले भएन भने कुनै स्थलगत गएर हेर्न पर्ने ठाउँमा पनि हामी आफै गएका छौँ र उहाँहरूको चित्त बुझ्ने गरी लकडाउन छ, हामी जाँदैनौँ त्यो होइन, हामी जुन ठाउँमा पनि पुगेका छौँ उहाँहरूको समस्या बुझिराखेका छौँ र त्यसरी नै हामीले मेलमिलाप गराउँदा अथवा कुनै न्यायिक समिति बस्दा पनि एउटा सामाजिक दूरी कायम गरेर उहाँहरूको विवादलाई चाहिँ सुल्झाएका छौँ।
अब सँगसँगै बन्दाबन्दीले गर्दाखेरि विद्यालयहरू पनि सबै बन्द छन्, सबै क्षेत्रहरू ठप्प छ, बालबालिका किशोर किशोरीहरू घरमै छन्।
हजुर।
यो पाटोमा यो नगरपालिका त्यस्तो केही योजनाहरू, त्यस्तो केही समन्वयहरू गर्ने केही छलफल चलेको छ कि छैन यो विद्यालयको पाटोमा?
विद्यालयको पाटोमा त अब समग्र सबैको समस्या नै हो। खास गरेर हाम्रो नगरपालिकाले अहिले अब कसरी अनलाइनबाट पढेर हुन्छ कि अथवा हामी छलफल गरेर हुन्छ कसरी जाने भनेर एउटा शिक्षा समितिले पनि त्यसमा छलफल गरिरहेको अवस्था छ। र अहिले अनलाइन कक्षा अथवा रेडियोबाट सुनेर कक्षा क्लास जुन अहिले सञ्चालन भएको छ नि, त्यो पनि वार्ड अध्यक्षहरूलाई हामी खबर गरेर कुनै त अब रेडियो नभएका पनि हुन्छन् अथवा मोबाइल नभएका कतिपय हाम्रो समुदायका दाजुभाइ अथवा परिवार पनि छ, त्यस्तो परिवारलाई चाहिँ हामीले नजिकको छिमेकीलाई यसरी रेडियोबाट क्लास चलिराखेको छ, तपाईँहरूको बच्चालाई सुनाइदिनुहोस् भनेर पनि हामीले भनेका छौँ।
हामी आज यो कार्यक्रममा रहेर मध्यविन्दु नगरपालिकाको समग्र अहिलेको अवस्था, विशेष गरेर कोरोनाको यो लडाइँदेखि लिएर अन्य पाटोमा परेको समस्या र अहिले भइरहेका प्रगतिका कुराहरू यी आदि विषयमा मध्यविन्दु नगरपालिका उपप्रमुख ओमकुमारी महतोसँग हामी कुराकानी गरिरहेका छौँ। समग्रमा सबै विषयवस्तुहरूलाई छुने गरेर सबै विषयवस्तुहरूको सरसर्ती जानकारी प्राप्त गर्ने गरी हामीले यो कुराकानीलाई सञ्चालन गऱ्यौँ। हामी यो कुराकानीको अन्त्यमा छौँ। अब अन्त्यमा मैले तपाईँलाई भन्न छुटाएका, प्रश्न गर्न छुटाएका, तपाईँले भन्नै पर्ने केही सन्देशहरू, केही कुराहरू छन् भने कृपया भनिदिनुहोस् न हाम्रा श्रोता दर्शकहरूको लागि।
खास त अब मैले विशेष गरेर हाम्रो यस मध्यविन्दु नगरपालिकामा जुन धेरै अहिले गुनासाहरू आइराखेको छ, योजनाहरू पछि परे हाम्रा योजनाहरू जुन हामीले जब यो लकडाउन भइसकेपछि हाम्रो नगरपालिकाले कार्यपालिकाको बैठकमा निरन्तरता दिने, पुनः त्यही योजनालाई दिने भनेर निर्णय गरेको छ। तर कतिपय ठाउँमा हाम्रा गाउँघरमा म यसरी घुम्दाखेरि हाम्रो योजनाहरू त त्यसै जाने भयो, हाम्रो योजनाहरू अब हुँदैनन् भन्ने जुन एउटा गुनासो छ नि, मैले विशेष गरेर हाम्रो मध्यविन्दु नगरपालिकाको नगरवासीलाई भन्न चाहन्छु। किनभने त्यो जुन योजना छ हाम्रो पुरानो, त्यो योजना यथावतै रहन्छ र त्यो योजनामा भएका पैसा पनि जति छ योजनामा हामीले विनियोजन गरेका छौँ, त्यो योजनामै रहन्छ। र अब आउने 77-78को जुन बजेटमा त्यसलाई नै प्राथमिकता दिने भनेर पनि नगरपालिकाले निर्णय गरिसकेको छ, कार्यपालिकाको बैठकमा निर्णय भइसकेको छ भन्ने पनि उहाँहरूलाई जानकारी दिन चाहन्छु। किनभने धेरै गुनासाहरू आएका छन्, जस्तै महिलाका कार्यक्रम भए अनि अपाङ्गका कार्यक्रम, त्यसपछि हाम्रा दलितका कार्यक्रमहरू धेरै भएको छैन, त्यसमा पनि धेरै गुनासो आएको छ। उहाँहरूले मलाई नै फोन गरेर सोध्नुहुन्छ हाम्रो कार्यक्रम अब त्यसै जाने भयो भनेर। तर मैले उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु, तपाईँहरूको कार्यक्रम हाम्रो कार्यक्रम यथावतै रहन्छ। आगामी वर्ष हाम्रो 77-78मा पुनः त्यही कार्यक्रम नै सुचारू रूपले हुनेछ अथवा त्यही पैसा नै, त्यही जुन बजेट छ, जति पैसा छ त्यति नै उहाँहरूले पाउनुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, आफ्नो निकै समय व्यस्तताका बिचमा हामीलाई समय दिनुभयो, त्यसलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हस् त, धन्यवाद तपाईँहरूलाई।
हस्, आज हामी यो विशेष कुराकानीमा रहेर मध्यविन्दु नगरपालिका र यसले गरेका अहिले भइरहेका कार्यप्रगतिका विषयमा मध्यविन्दु नगरपालिका उपप्रमुख ओमकुमारी महतोज्यूसँग कुराकानी गऱ्यौँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई भन्नुहोला। र आजको यो विशेष कुराकानीबाट म विष्णु गौडेल पनि बिदा हुन्छु। नमस्कार।